नमस्कार, म सुधीर शर्मा। कुनै बेला नेपालको पूर्वपट्टि पाँचथर र ताप्लेजुङ जिल्लासँग सिमाना जोडिएको एउटा छुट्टै देश थियो, सिक्किम। नेपालको शाहवंशभन्दा पुरानो नामग्याल वंशीय राजाहरूले यहाँ शासन गर्थे। यो हिमाली मुलुक 50 वर्षअघि एकाएक मानचित्रबाट हरायो। सिक्किम अधिराज्य गणतन्त्र भारतको अङ्ग बन्न पुग्यो। सन् 1975को यो घटना निकै नाटकीय तौरबाट भएको थियो। राजनीतिशास्त्रीहरूको लागि त यो ठुलो देशले सानो देशलाई कसरी खाइदिन सक्छन् भन्ने एउटा केस स्टडी पनि हो। सिक्किम विलयको घटनासँग प्रत्यक्ष जोडिएका पात्रहरू अब थोरै मात्र जीवित छन्। तिनैमध्ये एक थिए क्याप्टेन सोनाम योङदा। उनी सिक्किमका अन्तिम राजा पाल्देन थोन्डुप नामग्यालका एडिसी थिए। निजी सचिवको जस्तो भूमिका पनि बेला बखत निर्वाह गर्थे। योङदाले सिक्किम विलयको घटनालाई नजिकैबाट देखे भोगेका थिए। आफ्नो मुलुक कसरी एकाएक गुम्यो भन्ने कुराको एक एक फेरिस्त उनलाई याद थियो। यी क्याप्टेन सोनाम योङदा पनि अब रहेनन्। गत 4 अप्रिल सन् 2026 का दिन उनको निधन भयो, 90 वर्षको उमेरमा। क्याप्टेन योङदासँग मैले सन् 2000 अगस्तमा सिक्किमको राजधानी गान्तोकमा लामो अन्तर्वार्ता लिने मौका पाएको थिएँ। त्यसबखत म हिमालमा काम गर्थेँ। फोटो पत्रकार मिन बज्राचार्य र म सिक्किम दार्जिलिङतिरको रिपोर्टिङ गर्ने भनेर त्यहाँ पुगेका थियौँ। उनीसँग त्यहीँ नै भेट भयो। त्यो अन्तर्वार्ताका क्रममा योङदाले सिक्किम विलयको वृत्तान्त हामीलाई विस्तृत रूपमा सुनाएका थिए। त्यो घटनाका पछाडि थुप्रै कारणहरू थिए। तत्कालको निमित्त कारण चाहिँ सिक्किमे राजाले नेपाली राजाको निम्तोमा गरेको काठमाडौँ भ्रमण थियो अनि सिक्किमका नेपाली भाषी समुदायले गरेको आन्दोलन चाहिँ अर्को देखिने कारण थियो। नदेखिने कारण पनि थियो, भारतीय एजेन्सीले रचेको अदृश्य चक्रव्यूह। यी सबैको परिणामस्वरूप सिक्किम विश्वको मानचित्रबाटै मेटिन पुग्यो। यो भिडियोमा म क्याप्टेन सोनाम योङदासँगको त्यही कुराकानीमा आधारित भएर सिक्किमको त्यो दुःखद इतिहास सुनाउँछु।